नमस्कार, न्युज अपडेटमा प्रियजनाको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। उपनिर्वाचनका लागि आजदेखि दल दर्ता, दलित आयोगको प्रतिवेदन राष्ट्रपतिलाई बुझाइयो। प्रधानमन्त्री ओली र फिनल्यान्डका राष्ट्रपति स्टबबीच भेटवार्ता। संघ सहित सातै प्रदेशका पर्यटन मन्त्री आज पोखरामा भेला हुँदै। मन्त्री राणा र अमेरिकी उपमन्त्री वासबीच भेटवार्ता। खुद्रा तथा थोक विक्रेतालाई काम्पाको 4 बुँदे निर्देशन। नेपालको अर्थतन्त्र सुधारोन्मुख रहेको एडिबीको अनुमान। प्रचण्डको छल कपटीले पुरै राजनीतिमा तनाव ल्याएको शङ्करको भनाई। मधेसका मुख्यमन्त्रीले सार्वजनिक गरे 100 दिने कार्यविवरण। न्यायाधीश नियुक्तिको प्रयासमा बारको विरोध। निर्माण व्यवसायीका समस्या समाधान गर्ने कार्यवाहक प्रधानमन्त्री सिंहको भनाई। उत्तरी गोर्खामा गाउँलेले रोके हेलिकप्टर उडान। रासोपाका सभापति रवि लामिछानेले कान्तिपुर विरुद्ध रोष प्रकट। रविन्द्र मिश्रको टिप्पणीप्रति प्रचण्ड सचिवालयको आपत्ति। विदेशी नागरिकलाई लुट्ने 3 जना पक्राउ। बाबुको हत्या अभियोगमा छोरा पक्राउ। चट्याङ लागेर उपचाररत आमा छोरीको मृत्यु, आमा घाइते। अन्तर्राष्ट्रिय खबरमा लेबनानमा इजरायलको ठूलो हवाई आक्रमण, मृत्यु हुनेको संख्या 558 पुग्यो। प्यालेस्टाइनी प्रधानमन्त्रीद्वारा गाजामा इजरायल युद्धको निन्दा। र खेल खबरमा सिटी लिग कपको चौथो चरणमा प्रवेश। अब खबरहरू विस्तारमा सुन्नुहोस्। निर्वाचन आयोगले स्थानीय तह उपनिर्वाचन प्रायोजनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले आजदेखि असोज 16 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको हो। निर्वाचन आयोगले संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐनको दफा 4 अनुसार दल दर्ता गर्न आह्वान गरेको हो। स्थानीय तहको उपनिर्वाचन मक्सिर 16 गते हुँदैछ। त्यसका लागि मक्सिर 2 गते उम्मेदवारी दर्ता गर्ने आयोगको कार्यसूची रहेको छ। स्थानीय तहमा 41 पद रिक्त रहेका छन्। दल दर्ताका लागि निवेदन दिँदा राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 अनुसारको ढाँचाको निवेदन दिनुपर्ने आयोगले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र फिनल्यान्डका राष्ट्रपति अलेक्जेन्डर स्टबबीच आज भेटवार्ता भएको छ। उनीहरूबीच बुधबार राष्ट्रसङ्घको मुख्यालयमा भेटवार्ता भएको हो। भेटका अवसरमा प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव शिवा लम्साल, राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगका प्रमुख लोकबहादुर थापा लगायत सहभागी रहेका थिए। यसैबीच प्रधानमन्त्री ओली र सामोआका प्रधानमन्त्री फैमे नाओमी माताफाबीच पनि भेटवार्ता भएको छ। संघीय सहित सातै प्रदेशका पर्यटन मन्त्रीको भेला पोखरामा बुधबार हुँदैछ। विश्व पर्यटन दिवसको अवसर पारी पर्यटनको राजधानी पोखरामा पर्यटन मन्त्रीहरूको भेला हुन लागेको हो। गण्डकी प्रदेश पर्यटन सचिव कुमान सिंह गुरुङले आज बिहान संघीय पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेको अध्यक्षतामा सातै प्रदेशका पर्यटन मन्त्री सम्मिलित विषयगत समितिको बैठक बोलाइएको थियो। दिउँसो गण्डकी प्रदेशका पर्यटन मन्त्रीको अध्यक्षतामा संघीय मन्त्री, मुख्यमन्त्री र सबै प्रदेशका पर्यटन मन्त्री एवं पर्यटन सम्बद्ध सङ्घ संस्थाका प्रतिनिधिको सहभागितामा पोखरा पर्यटन राजधानी नीति संवाद कार्यक्रम हुने उनले जानकारी दिएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन आएकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग अमेरिकाका राजनीतिक मामिला सम्बन्धी कार्यवाहक उपविदेश मन्त्री जोन वाससँग न्युयोर्कमा भेटघाट भएको छ। भेटका अवसरमा दुई देशबीच दशकौंदेखि रहँदै आएको सहकार्यलाई उच्च स्तरीय भेटघाटको आदान प्रदानले थप मजबुत बनाउन सहयोग हुने विश्वास समेत व्यक्त गरेका छन्। सो अवसरमा मन्त्री राणाले अमेरिका नेपालको आर्थिक विकास र व्यापारिक साझेदारीका लागि महत्त्वपूर्ण भएको उल्लेख समेत गरेकी छन्। नेपाल र अमेरिका बीच विगत 77 वर्षदेखि निकट आत्मीयता र सहकार्यात्मक सम्बन्ध रहेको विषयमा उनीहरूको छलफल भएको थियो। काठमाडौँ महानगरपालिकाले खुद्रा तथा थोक विक्रेतालाई 4 बुँदे निर्देशन दिएको छ। महानगरपालिकाका प्रमुख बालेन शाहले आज ती 4 बुँदे निर्देशन जारी गरेका हुन्। महानगरपालिका क्षेत्रभित्र सञ्चालित खुद्रा तथा थोक विक्रेतालाई महानगरपालिकाले मूल्य सूची बनाएर पसलको अग्रभागमा सबैले देख्ने गरी राख्नुपर्छ। अङ्कित अधिकतम मूल्यभन्दा बढी मूल्यमा बिक्री वितरण नगर्ने सुनिश्चित गर्नुपर्ने निर्देशन दिएका हुन्। त्यसैगरी उपभोग गर्ने अवधि बाँकी भएको माल सामानमा मात्र बिक्री वितरण गर्नुपर्ने, पेय तथा अन्य वस्तुको गुणस्तर, शुद्धता र स्वच्छता कायम गर्नुपर्ने निर्देशन दिएको छ। महानगरपालिकाका प्रमुख शाहले भनेका छन्, अनुगमनका क्रममा माथि उल्लेखित अवस्था विपरीत कसैले कुनै वस्तु वा सेवा बिक्री वितरण गरेको पाइएमा, उजुरी परेमा वा गुनासो प्राप्त भएमा यसमा कार्यालयबाट खटिने अनुगमन टोलीका सदस्य वा कार्यालयबाट प्रचलित कानून बमोजिम कारबाही गरिनेछ। केही समस्या परे वा उजुरीका लागि 1180मा सम्पर्क गर्न सकिने महानगरपालिकाले जनाएको छ। नेपालको अर्थतन्त्र सुधारोन्मुख रहेको एसियाली विकास बैंक एडिबीले जनाएको छ। बुधबार एसियन डेभलपमेन्ट आउटलुक सार्वजनिक गर्दै एडिबीले सन् 2024मा नेपालको आर्थिक वृद्धि दर 3.9% पुग्ने अनुमान गरेको छ। यसअघि अप्रेल 2024मा सार्वजनिक भएको प्रक्षेपणमा नेपालको आर्थिक वृद्धि दर 3.6% मात्र हुने अनुमान गरिएको थियो। यो बीचमा कृषि उत्पादन, पर्यटक आगमन सुधार र विद्युत उत्पादनमा भएको वृद्धि सहितका कारणले जीडीपीमा सकारात्मक वृद्धि हुने अनुमान गरिएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छटपटीले राष्ट्रिय राजनीतिलाई तनावपूर्ण बनाएको टिप्पणी गरेका छन्। धनगढी पुगेका पोखरेलले सञ्चारकर्मीसँग कुराकानी गर्दै सत्ता गुमाएको कुण्ठामा माओवादीले सरकारको 100 दिन नपुग्दै संसद अवरोध गरेको बताएका छन्। माओवादी द्वन्द्वकालमा भएको हिंसाको आलोचना गर्दा हिंसा शब्द असंसदीय हो भनेर माओवादीले संसद रोकेको उनको भनाइ छ। तर माओवादी द्वन्द्वकालमा हिंसा मात्र नभई राष्ट्रमै आतंक सिर्जना गर्ने काम भएको उनको जिकिर रहेको छ। महासचिव पोखरेलले सत्य निरूपण आयोग गठन गर्ने क्रममा माओवादी स्वयंले पनि यो तथ्यलाई स्वीकार गरिसकेको जिकिर गरेका छन्। पछिल्लो समय अध्यक्ष प्रचण्ड कहिले नेपालमा 14 प्रदेश बनाउनु पर्ने अन्तर्वार्ता दिँदै हिँडेका छन् त कहिले राजावादीहरूसँग भेटघाटमा व्यस्त देखिन थालेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 100 दिनको अवधिमा गरेका कामहरूको विवरण सार्वजनिक गरेका छन्। मुख्यमन्त्री सिंह नेतृत्वको मधेस सरकारले 100 दिनको अवधिमा गरेका कामहरूको प्रगति विवरण सार्वजनिक गरिएको हो। मुख्यमन्त्री सिंहले सार्वजनिक गरेको 100 दिनको कामको विवरणमा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्यापनका लागि 50 सिटको स्वीकृति नीति तथा कार्यक्रम तयार, विनियोजन विधेयक तयार तथा पारित, मन्त्रीहरूसँग कार्य सम्पादन करार सम्झौता, लोकसेवा आयोगका रिक्त अध्यक्ष तथा सदस्य पदको नियुक्त, कर्मचारी सरुवा व्यवस्थापन उल्लेख रहेका छन्। प्रदेशसभामा बसेको 29 बैठक प्रदेशसभाबाट पारित भएको प्रदेश खेलकुद विकास सम्बन्धमा बनेको विधेयक, स्थानीय सेवाको गठन सञ्चालन र सेवा शर्तका सम्बन्धमा बनेको विधेयक पारित हुनुलाई समेत कामको विवरणमा समावेश गरिएको छ। अवकाश हुन लागेका प्रधान न्यायाधीशले न्यायाधीशको सिफारिस गर्न खोजेको भन्दै नेपाल बार एसोसिएसनले विरोध गरेको छ। बारले एक विज्ञप्ति जारी गरी न्याय परिषदको नियमावली नसच्याउँदासम्म उच्च अदालतमा न्यायाधीश नियुक्त नगर्ने चेतावनी दिएको हो। बिदामा बस्नुपर्ने प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र संसदीय सुनवाईको प्रक्रियामा पुगेका प्रस्तावित न्यायाधीश प्रकाशमान सिंह राउत लगायतका न्याय परिषदका पदाधिकारीहरूले न्यायाधीश नियुक्ति सम्बन्धी निर्णय गर्न खोजेको भन्दै बरालले विरोधको कार्यक्रमको घोषणा गरेको हो। प्रधान न्यायाधीश श्रेष्ठ 65 वर्षीय उमेर हदका कारण 18 असोजमा अवकाश हुँदैछन्। गत वर्ष न्याय परिषदले आफ्नै नियमावली संशोधन गरेको थियो। संशोधन अनुसार न्याय सेवाबाट न्यायाधीश बन्नेहरू रजिस्ट्रार र मुख्य रजिस्ट्रारहरूको हकमा विशिष्ट श्रेणीको पदमा पुगेको मितिदेखि वरिष्ठता क्रम गणना हुने व्यवस्था गरिएको थियो। वरीयता क्रम हेरफेरले कतिपय न्यायाधीशहरूलाई मर्का परेको भन्दै बारले विरोध गरिरहेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले निर्माण व्यवसायीहरूलाई निर्माणको काम गर्न सहज हुने गरी तत्काल समस्या समाधान गर्ने पक्षमा सरकार रहेको स्पष्ट पारेका छन्। नेपाल निर्माण व्यवसायी महासंघसँगको छलफलका क्रममा उनले निर्माण व्यवसायीहरूका समस्यालाई सरकारले पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको बताएका हुन्। उनले सरकारले निर्माण व्यवसायीहरूको हितमा गरेका काम आउने दिनमा पुष्टि हुने उल्लेख गरेका छन्। कार्यवाहक प्रधानमन्त्री सिंहले निर्माण व्यवसायीहरूले भोग्नु परेका नीतिगत ऐन कानून र नियमावलीका अप्ठ्यारा चाँडै समाधान गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। निषेधित क्षेत्र खुला गर्न माग गर्दै गोर्खाको चुमनब्री गाउँपालिका सामा गाउँका बासिन्दाले उत्तरी गोर्खामा हेलिकप्टर उडानमा रोक लगाएका छन्।
बुधबार सामागाउँको हेलिप्याडमा जम्मा भएर गाउँलेहरूले हेलिकप्टर ल्यान्ड गर्न दिएका छैनन्। विरोध स्वरूप उनीहरूले हेलिप्याडमा ढुङ्गा थुपारेका छन् भने झण्डा पनि गाडेका छन्। निषेधित क्षेत्र खुल्ला गर्नुपर्ने, हेलिकप्टर उडान प्रक्रिया सहज बनाउनुपर्ने लगायतका माग उनीहरूको रहेको छ। सम्बन्धित निकायले आफ्नो मागलाई बेवास्ता गरेका कारण हेली उडानमा रोक लगाइएको स्थानीय मेङमार लामाले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष आयोगका अध्यक्ष देवराज विश्वकर्माले नेपालको संविधानको धारा 294 को उपधारा 1 बमोजिम आर्थिक वर्ष 2080-81 को आयोगको वार्षिक कार्यक्रमको प्रतिवेदन पेश गरेको राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कान्तिपुर विरुद्ध रोष प्रकट गरेका छन्। सहकारीको बचत अवचलन प्रकरणमा पक्राउ परेका छविलाल जोशीको बयानको समाचार कान्तिपुरले छापेकोमा रविले त्यसको खण्डन गरेका हुन्। कान्तिपुरले पटक पटक गलत लेख्ने र माफी माग्ने गरेको भन्दै अहिले पुनः अर्को झुटो समाचार लेखेको लामिछानेको दावी रहेको छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हिजो राति दिएको बयान हिजै कान्तिपुरले पाइसकेको छ, आजै छापी पनि सकेको छ। बयान पनि कस्तो ठ्याक्कै कान्तिपुरलाई चाहिएको जस्तै। फेरि संसदीय समितिमा छविलाल जोशीका बयानको मसी सुकेको छैन। महिनामा दिन अघिका ताजा बयान लिखित रूपमा सार्वजनिक छन्। कान्तिपुरको नियतबारे त मैले फेरि भनिराख्नु परेन। गलत लेख्ने, फेरि माफी माग्ने, फेरि अफवाह लेख्ने, फेरि माफी माग्ने, मलाई कसरी फसाउन सकिन्छ भनेर रचिँदै गरेको षड्यन्त्रबारे कान्तिपुरले आज क्वेसन आउट गरेको छ। सूचना चुहाएर हाम्रो आशंकालाई सही साबित गराएछ। आफूलाई सकाउन कान्तिपुरले पुरै शक्ति र सम्पत्ति लगाएको लामिछानेको दावी रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटको सन्दर्भलाई लिएर राप्रपाका नेता रविन्द्र मिश्रले गरेको टिप्पणीप्रति प्रचण्डको सचिवालयले खण्डन गरेको छ। अध्यक्ष प्रचण्डका स्वकीय सचिव रमेश मल्लले मिश्रको टिप्पणीमा कुनै सत्यता नभएको र यो उनको मनगढन्ते धारणा भएको पनि बताएका छन्। बनेपा नगरपालिका 6 गोसाई स्थानमा लुटपाटको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। धुलीखेल अस्पतालमा इन्टर्नसिप गर्न आएका इटाली र जर्मनीका नागरिकका सामान लुटेको अभियोगमा उनीहरूलाई पक्राउ गरिएको हो। चक्कु देखाएर दुई विदेशी नागरिक लुट्ने नवलपरासीका हरि चौधरी, रामेछाप सुनापति गाउँपालिकाका सन्देश जैरू र पनौती नगरपालिका 9 सुनथानका उज्जवल दाहाललाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। लुटिएका सामान पनि प्रहरीले फिर्ता गराएको छ। विदेशी नागरिक लुटिएको खबर प्राप्त हुन साथ बनेपा स्थित इलाका प्रहरी कार्यालयबाट परिचालन भएको प्रहरी टोलीले उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान जारी गरेको छ। बाबुको हत्या अभियोगमा औरही गाउँपालिका 3 खजनपुरका शैलेन्द्र कुमार यादव पक्राउ परेका छन्। कुटपिट गरी बाबु 65 वर्षीय बालेश्वर यादवको हत्या गरेको अभियोगमा शैलेन्द्रलाई प्रहरीले पक्राउ गरेको हो। मंगलबार घरायसी विवादका क्रममा शैलेन्द्र र उनकी श्रीमती रेणु कुमारी भालेश्वरीलाई निर्घात कुटपिट गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी मुक्तिनाथ सापकोटाले जानकारी दिएका छन्। सापकोटाका अनुसार छोरा बुहारीको कुटाइले उनी गम्भीर रूपमा घाइते भएका थिए। उपचारका लागि विराटनगरतर्फ लैजाने क्रममा बाटोमा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। दाङमा चट्याङ लागेर छोराको मृत्यु भएको छ भने आमा छोरी घाइते भएका छन्। मृत्यु हुनेमा घोराही उपमहानगरपालिका 11 खुङकोट बस्ने 42 वर्षीय निमकली साहुका 3 वर्षीय छोरा समीर साहु रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीका अनुसार मंगलबार दिउँसो 3:30 बजेतिर उनको कच्ची चारकोठे घरमा चट्याङ पर्दा निमकली छोरा समीर र 6 वर्षीय छोरी सबिना घाइते भएका थिए। घाइते उनीहरूलाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पठाइएको थियो। समीरको उपचारको क्रममा बुधबार बिहान 3:30 बजेतिर मृत्यु भएको प्रहरीको भनाइरहेको छ। त्यस्तै घाइते आमा छोरीको उपचार भइरहेको र उनीहरूको अवस्था मध्यम रहेको समेत प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय खबर। इजरायल प्यालेस्टाइन द्वन्द्व सुरु भएदेखि लेबनानमा भएको सबैभन्दा ठूलो इजरायली हवाई आक्रमणबाट मृत्यु हुनेको संख्या 558 पुगेको छ। 1645 जना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। लेबनानमा इजरायलको हवाई आक्रमणले इजरायल र हिजबुल्लाह बीचको द्वन्द्वलाई नयाँ उचाइमा पुर्याएको छ। इजरायली रक्षा बल आइडिएफले दक्षिणी र पूर्वी लेबनानमा लगभग 1110 क्षेत्रहरू लक्षित आक्रमण गरेको छ। आक्रमण गत सोमबारबाट जारी रहेको छ भने आक्रमणको अर्को चरणको तयारी भइरहेको पनि बताइएको छ। आक्रमणको क्षेत्रीय र अन्तर्राष्ट्रिय समुदायबाट निन्दा गरिएको छ। प्यालेस्टाइनका प्रधानमन्त्रीले संयुक्त राष्ट्र सङ्घको बैठकमा गाजामा इजरायलको आक्रमणको निन्दा गर्दै आक्रामकताका रोक्न अन्तर्राष्ट्रिय समुदायले तत्काल कदम चाल्नुपर्ने बताएको छ। प्यालेस्टाइनका प्रधानमन्त्री मोहम्मद मुस्ताफाले संयुक्त राष्ट्रसङ्घको भविष्यको शिखर सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उक्त टिप्पणी गरेका हुन्। मुस्ताफाले युद्धग्रस्त प्यालेस्टाइनका मानिसहरूलाई सहयोग गरेकोमा विश्व समुदायलाई धन्यवाद दिएका छन्। युद्ध रोकिएको खण्डमा प्यालेस्टाइनले अझै आर्थिक वृद्धि र दिगो विकास हासिल गर्न सक्ने बताएका छन्। र अन्त्यमा खेल खबर। म्यान्चेस्टर सिटी लिग कपको चौथो चरणमा प्रवेश गरेको छ। गैराती भएको खेलमा सिटीले वाटफोर्डलाई 2-1 गोलले पराजित गरेको हो। इतिहाद स्टेडियममा सिटीले खेल सुरु भएको 5औं मिनटमा नै गोल गरेको थियो। ज्याक ग्रिलिसको क्रेसमा जेरेमी डोकुले गोल गरेका हुन्। प्रिमियर लिगमा आर्सेनलसँग 2-2 गोलको रोमाञ्चक बराबरी खेलेको 50 घण्टापछि सिटी लिग कपका लागि मैदान उत्रिएको थियो। 86औं मिनटमा टिम इन्सले गोल गर्दै वाटफोर्डलाई पुनरागमनको प्रयास गराएका थिए, तर 8 पटकको च्याम्पियन सिटीले पेनाल्टी सुटआउट गर्दै निर्धारित समयमा नै नतिजा आफ्नो पक्षमा पारेको हो। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।